चोर, हाम्रो नेता रिहाई गर, हाम्रो नेता रिहाई गर, हाम्रो नेता रिहाई गर, हाम्रो नेता रिहाई गर। नालायक सरकार राजीनामा दे।
तपाईँलाई भनेको
अराजक त सरकारले गरिरहेछ। तपाईँहरू कुशल पत्रकार भन्ने पत्रकारको नियम यही हो, नर्म्स यही हो। हामी पनि पत्रकार हौँ, तर यो भनेको छ नि अराजक कहाँनिर देख्नु भएको छ?
होइन, तपाईँले कसरी गर्नुहुन्छ भनेको? तपाईँहरू शान्तिपूर्ण गर्नुहुन्छ कि
निषेधित घेरा चाहिँ तोड्ने किसिमले हामी चाहिँ साङ्केतिक विरोध र हामीलाई नै गिरफ्तारी गर भनेर जाँदैछौँ।
ए भनेको तपाईँहरू आज आफूलाई गिरफ्तारी दिँदै हुनुहुन्छ?
एकदम।
यो किन तपाईँहरूले गिरफ्तारी दिने आज खासमा?
होइन, हाम्रा नेताहरू हेर्नु न, 15 गतेको जुन आन्दोलन थियो नि, स्वतन्त्र रूपमा जनस्फूर्त
भएर आएपछि कति कर्मचारीहरू बर्खास्तमा परे, कति जेलमा सड्छन्, त्यो यहाँको प्रहरीहरू, उच्च पदस्थ प्रहरी र कर्मचारीहरूले विचार गरौँ।
तपाईँहरू सामूहिक गिरफ्तारी दिने सरकारलाई भनेर भन्नुभएको छ।
हाम्रो गिरफ्तारी केही पनि होइन, हामी अगाडि बढ्छौँ, लड्छौँ,
तपाईँहरूको तपाईँहरूको पार्टी।
सबैमा नमस्कार, म सुरज खड्का। यतिखेर यो जुन राप्रपाले आज सामूहिक रूपमा गिरफ्तारी दिने भनेको जुन बिजुली बजारको कार्यक्रम चाहिँ यहाँ सुरु भइसकेको छ। अहिले चाहिँ लगभग 12:30, 12 बजेर 4 मिनट गइसकेको छ र यो कार्यक्रम चाहिँ बिजुली बजारमा सुरु भइसकेको छ र यहाँ सुरक्षा व्यवस्था कडा बनाइएको छ, प्रहरीहरू तैनात गरिएको छ। यहाँ सवारी साधनहरू सम्पूर्ण रूपमा बन्द गरिएको छ र राष्ट्रवादी नेपालका झन्डा लिएर यहाँ उपस्थित भइसकेका छन् र जम्मा भइसकेका छन् र यसरी नारा लगाइरहेका छन्।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, दलालहरू होसियार, होसियार होसियार, दलालहरू होसियार, होसियार होसियार, बलात्कारी होसियार, होसियार होसियार, बलात्कारी होसियार, होसियार होसियार, पुँजीवादी होसियार, होसियार होसियार, पुँजीवादी होसियार, होसियार होसियार, भ्रष्टाचारी होसियार। केपी चोर, हाम्रो नेता रिहाई गर, हाम्रो नेता रिहाई गर, हाम्रो नेता रिहाई गर, हाम्रो नेता रिहाई गर। नालायक सरकार राजीनामा दे, नालायक सरकार राजीनामा दे। गृहमन्त्री चोर, गृहमन्त्री चोर, गृहमन्त्री चोर, नालायक सरकार राजीनामा दे, नालायक सरकार राजीनामा दे, नालायक सरकार राजीनामा दे। गणतन्त्र धोका हो, गणतन्त्र धोका हो, गणतन्त्र धोका हो। निषेधित क्षेत्र खुल्ला गर, निषेधित क्षेत्र खुल्ला गर, निषेधित क्षेत्र तोड्ने हो, नालायक सरकार देखाउने हो, नालायक सरकार देखाउने हो, नालायक सरकार राजीनामा दे। गृहमन्त्री मुर्दाबाद, गृहमन्त्री मुर्दाबाद, राजा आओ, राजा आओ, राजा आओ, नालायक सरकार राजीनामा दे, नालायक सरकार राजीनामा दे, नालायक सरकार राजीनामा दे। हाम्रो नेता रिहाई गर, हाम्रो नेता रिहाई गर, हाम्रो नेता रिहाई गर, हाम्रो नेता रिहाई गर, नालायक सरकार राजीनामा दे। केपी चोर, केपी चोर, केपी चोर, भ्रष्टाचारी चोर, भ्रष्टाचारी चोर। यो देश जनताको हो, यो देश जनताको हो। नालायक सरकार राजीनामा दे।
आदरणीय दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ यो निषेधित क्षेत्र छोड्नलाई तोड्नको लागि चाहिँ यहाँ राजावादीहरू अगाडि बढिसकेका छन्। तपाईँहरूले देख्न सक्नुहुनेछ, विभिन्न नारा लगाउँदै अगाडि बढिसकेको देख्न सक्नुहुनेछ। अगाडि बढिसकेका छन्। यो हुल बढिसकेको छ, अगाडि बढिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
तपाईँहरूले जो देख्न सक्नुहुनेछ यहाँ यो भिड अगाडि बानेश्वरतर्फ लागिसकेको छ।
गणतन्त्र धोका हो, गणतन्त्र धोका हो। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। राजा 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 राजा, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश।
यो भिड अगाडि बढिसकेको छ। आज यो निषेधित क्षेत्र तोड्ने योजनासहित आज यो भिड अगाडि बढिसकेको छ। आज यो यहाँ निषेधित क्षेत्र तोड्नेवाला छन्। आज यो यत्रो भिड चाहिँ जम्मा भइसकेको छ। एकाएक यो भिड बढिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ विभिन्न किसिमका नारा लगाउँदै यो निषेधित क्षेत्र तोड्ने र आज सामूहिक राजीनामा दिने भनेर राजेन्द्र लिङ्देनले चाहिँ भनिसकेको पनि तपाईँहरूलाई पक्कै पनि जानकारी छ। यहाँ देख्न सकिन्छ यहाँ नेपालको झन्डासहित यो भिडभाड अगाडि बढिसकेको छ। अगाडि चाहिँ नेपालका झन्डासहित आज सामूहिक गिरफ्तारी दिने भनेर यो सरकारले गरेको यो जुन निरङ्कुशता भनौँ अथवा चाहिँ यो सरकारले गरिरहेको यो दमनका विरुद्धमा भनेर उनीहरूले चाहिँ आज यहाँ सामूहिक गिरफ्तारी दिने भनेर चाहिँ यो कार्यक्रमको आयोजना गरिएको थियो। र आज यहाँ एकाएक यो भिडहरू चाहिँ बढ्दै गइरहेको छ र भिडहरू जम्मा हुने क्रम जारी छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। र यो बिजुली बजारमा चाहिँ आज सुरक्षा व्यवस्था पनि यो कडा बनाइएको छ, सुरक्षा व्यवस्था देख्नुहुनेछ। यहाँ प्रहरीको घेरा देख्न सक्नुहुनेछ तपाईँहरूले, यहाँ प्रहरीको घेरा छ र यो प्रहरीको घेरा चाहिँ यहाँ पत्रकारहरू देख्न सक्नुहुनेछ। र यहाँ आन्दोलनकारी भनौँ अथवा चाहिँ आजको यो कार्यक्रममा उपस्थित राजावादीहरू चाहिँ यहाँ एकाएक जम्मा भइसकेको देख्न सक्नुहुनेछ। यहाँ बाटोहरू सबै खुल्ला गरिएको छ, बाटोहरू आज यहाँ सवारी साधन पनि बन्द गरिएको छ। बिहानदेखि सुरक्षा व्यवस्था कडा गरिएको छ। यहाँ एकाएक अगाडि बढिसकेका छन्, आज गिरफ्तारी दिने भनेर अगाडि बढिसकेको तपाईँहरूले देख्न सक्नुहुनेछ।
निषेधित घेरा चाहिँ तोड्ने किसिमले हामी चाहिँ साङ्केतिक विरोध र हामीलाई नै गिरफ्तारी गर भनेर जाँदैछौँ।
ए भनेको तपाईँहरू आज आफूलाई गिरफ्तारी दिँदै हुनुहुन्छ।
हजुर एकदम होइन, हाम्रा नेताहरू हेर्नु न, 15 गतेको जुन आन्दोलन थियो नि, स्वतन्त्र रूपमा जनस्फूर्त रूपमा आएका थिए होइन, त्यो चाहिँ घुसपैठले देखिरहेको छ नि।
यो किन तपाईँहरूले गिरफ्तारी दिने आज खासमा?
न छानबिन समिति आयो, केही छानबिन समिति गठन गर्यो न, त्यसको विरोधमा हाम्रो नेता रविन्द्र मिश्र, धवल शमशेर, अब दुर्गा प्रसाई लगायत धेरै राजावादीहरू होइन जेलमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तुरुन्त रिहाई गरियोस् भनेर मागसहित हामी चाहिँ सडकमा आएका छौँ है।
तर आज जसरी यसो हेर्दाखेरि जसरी 15 गतेको दिनमा तपाईँहरूका सहभागिताहरू, तपाईँका मासहरू थिए नि, आज अलिकति निकै कम भएको देखियो। हुन त यहाँले भन्नुभयो कि हामीले बोलाएको होइन भनेर, फेरि नेताहरूले तपाईँहरूको सामाजिक सञ्जालमा हेर्ने हो भने काठमाडौँ जाउँ, 6-7 गते काठमाडौँ जाउँ, व्यापक जनप्रदर्शन गरौँ भन्नुभएको थियो।
हजुरले होइन, त्यो
के हो राजावादीलाई त्यो 15 गतेको घटनाले ठुलो असर पार्यो भन्ने कतै त्यसलाई लिन सकिन्छ कि सकिँदैन?
होइन, 15 गते हामीले आह्वान त्यसरी हामीले 7 गते गर्ने भन्ने हो होइन। त्यसपछि चाहिँ हामीले चाहिँ साङ्केतिक रूपमा हामी नेताहरू मात्रै गिरफ्तारी दिउँ न त भन्ने यो योजना भयो। अब बिस्तारै हामीले 8 गते 9 गतेबाट चाहिँ देशैभरिका हामी बिस्तारै ल्याउँदैछौँ है।
ए
त्यो चाहिँ सरकारले हेरिरहोस्, यो चाहिँ खबरदारी हो होइन। हामी आएर सडकमा हामीले खबरदारी गरेका हुन्, सम्पूर्ण देशैभरिका कार्यकर्ता यहाँ आए भने चाहिँ के हुन्छ सरकारले चाहिँ सोचोस्।
हिजो तपाईँहरूले त्यो खालको निषेधित घेरा तोड्छु भनेर
भएर आएपछि कति कर्मचारीहरू बर्खास्तमा परे, कति जेलमा सड्छन्, त्यो यहाँको प्रहरीहरू उच्च पदस्थ प्रहरी र कर्मचारीहरूले विचार गरौँ।
तपाईँहरू सामूहिक गिरफ्तारी दिने सरकारलाई भनेर भन्नुभएको छ होइन?
हाम्रो सामूहिक गिरफ्तारी केही पनि होइन, यो चाहिँ हामी अगाडि बढ्छौँ, लड्छौँ, सङ्घर्षमा उत्रिन्छौँ।
तपाईँहरूको पार्टीको होइन, तपाईँहरूको पार्टीको एउटा चाहिँ निर्देशन त आयो नि त, किन तपाईँहरू सामूहिक तपाईँहरूले हार खानुभएको हो, सामूहिक रूपमा गिरफ्तार दिँदै हुनुहुन्छ?
सामूहिक गिरफ्तारी दिने कुरा छैन, निषेधित क्षेत्र हामी तोड्छौँ, त्यति होइन निकै अगाडि बढ्छौँ र त्यो गिरफ्तारी भन्ने कुरा हाम्रो कल्पना छैन।
अनि तपाईँहरूको त स्टार्ट नेता ठुल राजेन्द्र लिङ्गदेनकै स्ट्याटस आइसक्यो, ज्ञानेन्द्र शाही जस्ता नेताहरूको स्ट्याटस आइसक्यो।
हामीले के भनेको भने यो देशमा यस्तै लुटतन्त्र भइराख्यो र रविन्द्र मिश्र, धवल शमशेर जस्ता न्यायको लागि आवाज उठाइरहेका मानिसहरूलाई कस्टडीमा राखेर प्रताडित गर्ने काम हो भने यो देशको जेलको सङ्ख्या बढाउनु र हामी सबै जेल जान तयार छौँ भनेको हो। त्यो राज्यलाई च्यालेन्ज हो,
हो, जसरी तपाईँहरूको यो यसभन्दा अगाडि पनि तपाईँहरूका नेताहरू पक्राउ परिसक्नु भएको छ, आज पनि जसरी सरकारले पक्राउ गर्यो भने तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ?
सशक्त भएर जान्छ। अब अहिले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली एउटा लुटेराहरूको चाहिँ संरक्षक भइसकेपछि उहाँले वैधानिक तवरले नेपाली जनताबाट उहाँ विच्छेद भइसक्नुभयो। उहाँ आज प्रधानमन्त्रीको खोस्टो उडेर यो देशलाई फेरि अझ लुटतन्त्र परै परैसम्म लिएर देशलाई खोक्रो बनाउँछु भन्ने लक्ष्य लिनु भएको छ। यो बन्द हुन्छ र अब नेपाली जनताले उहाँहरूकै निवासमा गएर उहाँहरूलाई लतारेर चाहिँ घिसार्ने दिन आउँदैछ।
हस्, धन्यवाद।
म चल्न जान्छु र राष्ट्रपति भवन र यो उसमा संसदभित्र गएर ब्लास्ट दिन सक्छु। ल म ग्यारेन्टी दिन्छु, म गर्न चाह्यो भने म गर्छु। ल यो संसारले सुन्नुहोस्, यदि तपाईँलाई त्यस्तो चाहियो भने म संसदभित्र गएर म ब्लास्ट हुन्छु। म एउटा मरेर चाहिँ लाखौँ यो नालायक सरकारलाई म मार्छु, बुझ्नुभयो? तर हामी गर्दैनौँ त्यो। तपाईँहरू मर्दा चाहिँ चुप लाग्ने। यसरी पत्रकारहरू के हेर्नुहुन्छ? भोलि तपाईँलाई मार्छ। अहिले हेर्नुहोस्, अहिले एकछिनपछि तपाईँलाई गोलीले हान्छ। यो नालायक सरकारले तपाईँहरूलाई गोली हान्छ, अनि फेरि राजा पार्टीले लाउँछ। तर तपाईँहरू बच्नुहोस्, बुझ्नुभयो? हामी त मर्न आएको, जतिखेर मर्छौँ। तपाईँहरू बरु मार्ला विचार गरेर बोल्नुहोस्, बरु हो यस्तो बोल्ने मान्छेको मुख नथुन्नुहोस्।
तपाईँहरूले अराजक त सरकारले गरिरहेछ।
तपाईँलाई भनेको
तपाईँहरू कुशल पत्रकार भन्ने पत्रकारको नियम यही हो, नर्म्स यही हो।
होइन,
हामी पनि पत्रकार हौँ, तर यो भनेको छ नि अराजक कहाँनिर देख्नु भएको छ?
होइन, तपाईँले कसरी गर्नुहुन्छ भनेको?
तपाईँहरू अराजकता देखाइदिनुहोस्।
तपाईँहरू शान्तिपूर्ण गर्नुहुन्छ कि अराजक तवरले जानुहुन्छ?
हामी अराजक होइन, शान्ति, हाम्रो शान्तिपूर्णको, हाम्रो शान्तिपूर्ण, हाम्रो सबैको एउटा चाहिँ सहमति, सहकार्य, ऐक्यबद्धता जनाउन आएको हो। तर अराजक हिंसा हामीले गरेको छैन।
अब तपाईँहरूको सरकार, तपाईँहरूको नेताले चाहिँ सामूहिक गिरफ्तार दिने भनेर जसरी अभिव्यक्ति दिनुभएको छ, त्यो के हो सन्देश दिन खोज्नुभएको?
त्यो होइन,
सामूहिक गिरफ्तार भनेको तपाईँहरूले चाहिँ हार खाएर अब सरकारलाई शरण लिन खोज्नु भएको हो, के हो खासमा?
त्यो होइन, होइन, त्यो तपाईँहरूले सोध्ने तपाईँहरूका क्युरिसिटी त त्यो हो नै, तर हाम्रो त्यो होइन।
के हो तपाईँहरूको?
हामी हाम्रो शान्तिपूर्ण आन्दोलन, के आन्दोलन राष्ट्रिय पत्रकार पार्टीले मात्रै गर्यो? हिजो 62 63को आन्दोलन देख्नु भएन?
भयो,
अहिले पनि त शिक्षकको आन्दोलन चाहिँ के हो?
भइरहेको छ।
त्यो सो गरेको हो। तपाईँहरू हाम्रो आन्दोलन, हाम्रो राज संस्था, हिन्दू धर्म र
के हो भन्नुहोस् न, के हो तपाईँहरू? होइन, सामूहिक गिरफ्तार किन भनियो तपाईँहरूको नेताले, त्यो के हो खासमा?
त्यो सामूहिक गिरफ्तार कसले भन्नुभएको छ? सामूहिक गिरफ्तार राजनीतिको ल, अनि हामीलाई के अरे गिरफ्तार गर्ने बेला गर भनेर हामीले भनेको हो।
राजेन्द्र लिङ्गदेनले भन्नुभएको छ, ज्ञानेन्द्र शाहीले भन्नुभएको छ।
के छ त त्यसमा?
त्यो त किन गिरफ्तार दिन खोज्नुभएको खाइज?
तपाईँ त्यो सरकार एजेन्डा भएर बोल्ने होइन।
तपाईँहरू किन गिरफ्तार दिँदै हुनुहुन्छ भनेको कि?
खै हामीलाई गिरफ्तार किन दियो त्यो हामीलाई थाहा छैन अहिलेसम्म, हामी त भर्खर आउँदैछौँ होइन।
थाहा छैन। हजुर, के भन्नुहुन्छ अब के भन्नुहुन्छ तपाईँ चाहिँ?
त्यो अब नेताहरूले के भन्नुहुन्छ भन्नु होला होइन। अब हामी त हाम्रो त एउटा शान्तिपूर्ण आन्दोलन हो।